आजको पहिलो टपिकतर्फ लागौँ। टिटुके रुल्स डिआरएस गेमिङमा हुँदाको ओल्ड मेमोरिजलाई लिएर एकदमै एक्साइटिङ बनेको देखियो। लाइभ स्ट्रिमकै दौरानमा टिटुके रुल्सले पुराना फोटोहरू अडियन्सहरूसँग सेयर गर्दै डिआरएस गेमिङको टाइम रिकल गरे, जहाँ डेल्टा र टिटुके रुल्स बीच डाइरेक्ट कुराकानी पनि भएको थियो। च्याटमा अडियन्सहरू पनि ती मोमेन्ट्स देखेर नोस्टाल्जिक भएको देखिन्थ्यो। यो लाइभ स्ट्रिमले डिआरएस गेमिङको पुरानो जर्नी, बोन्डिङ र मेमोरिजलाई फेरि एकपटक सबैको अगाडि ल्याएको थियो, जसले लाइभ स्ट्रिममा अलग्गै भाइब क्रिएट गर्यो।
झन् तिम्रो त्यो सिक्स एप्सवाला फोटो देखाइदिउँ।
के चिलाए?
यहाँ हेर नि धनेलाई, अझ धनेलाई हेर न केटा।
एसएस भेला पठाइदिन्छु एडमिनलाई रे। किन घाउको नर केटा।
धने। धने हेर धने।
ओ माचिसको पोल के देखाएर बसिरहेको रुल सोझी।
ए रोक न केटा, क्यामेरा जुम गरेर देखाउँछु।
यस्तो हान्छु नि मादरचोदलाई त मैले।
कहाँ मैले यसरी देखाएको?
ए नजाने चिज चाहिँ नदेखाएको रे।
रोक, हेर नि यहाँ। धने।
आफ्नो पनि देखायो भने त नि खले लुक्स, किन मेरो मात्र देखाइरहेको? सेतो कपाल हालेर यसरी यहाँ चुल्टी मारेर आउँथ्यो माचिसको खोललाई त।
यहाँ तिन भाइ, तिन भाइ गेन्टेड म अनि डेल्टा।
त्यहाँ छप्री हेर नि, छप्री त्यहाँ छप्री, त्यो बिचको डिजेलाई हेर नि, डिजेलाई।
कपाल कत्रो छ यहीँ यहीँ यिनीहरूसँग ओभर घुमिन्थ्यो पहिला।
सुरु भयो, सुरु भयो, सुरु भयो।
अब अर्को टपिकतर्फ लागौँ। मिस्टर हेजुले यो कुरा सेयर गर्नुभएको छ कि हत्यारा स्पोर्ट्सबाट मङ्गोलियाको लाइनअपले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ। लगभग हरेक टुर्नामेन्टमा टप 5 भित्र आफ्नो प्लेस बनाउन सफल भएको छ। साथै उहाँले आफू त्यत्तिकै हत्यारा स्पोर्ट्समा जोइन नभएको पनि खुलाउनु भएको छ। यही सँगै हत्यारा स्पोर्ट्सको अर्को नेपाली लाइनअप पनि छिट्टै आउने सङ्केत दिनुभएको छ, जसले नेपाली स्पोर्ट्स सिनलाई अझ एक्साइटिङ बनाउने देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल साउथ एसियाले हालै गरेको पोस्टमा टु बिस्ट वान राइभलरी भनेर भनिएको छ, जहाँ नो फियर भर्सेस एक्जाम्पियललाई ब्याटल ग्राउन्ड नै हल्लाउने नामका रूपमा प्रस्तुत गरिएको छ। यहाँ न कुनै प्रेडिक्सन छ न कुनै फेभरेट, केवल प्लेयर क्ल्यास मात्र। दुई ठुला प्लेयर्स बीचको यो राइभलरीले अपकमिङ म्याचेस झनै इन्टेन्स हुने सङ्केत गरेको छ र अब सबैको नजर यही एपिक फेस अफतर्फ गएको छ। अब अर्को टपिकतर्फ लागौँ। हालै अन्सवाइटीलाई एउटा क्वेसन गरिएको थियो, इन्डियन अर्ग नेपालमा बसेर पब्जी मोबाइल टुर्नामेन्ट खेल्न मिल्छ कि मिल्दैन? यस कुरामा अन्सवाइटीका अनुसार यदि नेपाली पब्जी टिममा 4 म्यानको रोस्टर छ भने एकजना इन्डियन प्लेयर राख्न मिल्ने रुल्स छ र यदि 6 म्यानको रोस्टर छ भने 3जना नेपाली र 3जना इन्डियन प्लेयर राख्न सकिने कुरा उहाँले सेयर गर्नुभएको छ। अन्सवाइटी दाईको यो इन्फर्मेसनबाट टुर्नामेन्ट्समा रोस्टर फर्मेसन कसरी हुन्छ भन्ने कुरामा धेरै क्लियरिटी दिएको छ। अब आजको ब्रेकिङ न्युजतर्फ लागौँ। पायल गेमिङले सोसल मिडियामा भाइरल भइरहेको एक भिडियोलाई लिएर आखिरकार साइलेन्स ब्रेक गरेकी छिन्। पायलले त्यो भिडियोसँग आफ्नो कुनै पनि कनेक्सन नरहेको, भिडियोमा देखिएको व्यक्ति आफू नभएको भन्दै स्ट्रङ पब्लिक स्टेटमेन्ट जारी गरेकी छिन्। अनलाइनमा गलत तरिकाले नेम र इमेज मिसयुज गरिएको भन्दै उनले यो कुराको पर्सनल लाइफ, फ्यामिली र डाइनिटीमा गहिरो असर परेको बताएकी छिन्। साथै पायल गेमिङले पब्लिक र मिडियालाई यस्तो हार्मफुल कन्टेन्ट सेयर नगर्न आग्रह गर्नुभएको छ। यस विषयमा लिगल एक्सन प्रोसेसमा रहेको स्पष्ट पारेकी छिन्। यानि कि यो इन्सिडेन्टमा उनले केस फायर दर्ता गरेकी छिन्। अब अर्को टपिकतर्फ लागौँ। 2025 PMSC को नयाँ फर्म्याटले सबै प्लेयर्स र फ्यान्सलाई उत्साहित बनाएको छ, जहाँ प्रत्येक म्याचको हरेक मुभ, किल र स्ट्राटेजीले खेलको आउटकम डिसाइड गर्छ। नेक्स्ट फेजमा कुन टिम टपमा आउँछ र कुन प्लेयर क्लच मोमेन्टमा साइन गर्छ भन्ने कुरामा सबैको नजर रहनेछ। सो मैले भनेर भन्दा पनि तपाईहरुले 2025 PMSC को यो भिडियो हेरेर तपाईले सजिलै इन्फर्मेसन लिन सक्नुहुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोला।
The journey is already underway. From PMNS Nepal 2025 to the PMSC Solo Match Showdown, 64 players have battled hard and with their performances have shaped what comes next. With a total prize pool of $5,000 US, every moment ahead matters even more, using 60% solo match showdown results and 40% PMNS stats. Each player now has their final star rating. Based on this, player cards for all 64 players are ready, showcasing their strengths, consistency, and value they carry into the next stage.
Now, let's move into the full format. The 2025 PMSC Nepal is divided into three stages. Stage 1, the solo match showdown is now complete. Next come the auction stage, where the official currency of this event is star coins, and each creators begin with 5,000 coins. All biddings will take place on our website, where audience can see their favorite players and creators. And from here, 16 creators will bid the players they want, and through this process, their squads will be formed. This leads into the third and final stage, the final showdown, the main event of the PMSC Nepal. This stage is all about entertainment, variety, and big moments. Teams will compete in fun-focused formats like pan fights, vehicle rampage, and Protect the Creator, along with a few classic Battle Royale matches to keep the competition balanced. The final showdown runs for 3 days, with 15 matches deciding it all. At the end of the event, the squad with the highest total score will be crowned the PMSC Nepal champion. That's all for now. The road ahead is full of big moments and surprises. PUBG Mobile Star Challenge Nepal begins here. Stay tuned.
हामी जाँदैछौँ। यो चढेको समयभरमा रमाइलो भइरहेको छ पक्कै पनि। कसको तर्फबाट निकालिन्छ, कसरी निकालिन्छ भन्ने कुरा पनि त छ यहाँ। एन्ड let's see, अहिलेको लागि हेरिँदैछ त्यहाँबाट फाइट्सहरूको लागि भनेर क्लोजमा गए, गाडी लिएर जाँदै गर्दा हेर्न सक्नुहुन्छ फाइटको लागि चढ्ने क्रममा त प्लेयरहरू टेक डाउन हुँदै हुनुहुन्छ। अनि यतापट्टि फेरि पनि एचएलएक्सको टिमलाई समस्या बन्दै थियो, बट अन्तिम तर्फमा आइकेको टिमलाई पनि एचएलएक्सको तर्फबाट निकाली देखाइन्छ। नक रहेको प्लेयरहरू रिभाइभल हुनेवाला छन्। अब यहाँ फाइट भनेको तिनवटा टिम्स होरे स्पोर्ट्स रहेका छन्, उता एचएलएक्सको टिम सँगसँगै अझै एउटा टिम्स पनि छ जुन रहेका छन् टिम T2K, जसको प्लेयर चाहिँ अहिलेको लागि एक्सपोजरमा आएका छैनन् भनौँ। होरे स्पोर्ट्सको लागि यो गेम चिकन बन्न सक्ने म्याक्सिमम चान्स रहेको छ भने एचएलएक्सले पनि साथी चाहिँ बचाएका छन् भन्दै गर्दा इग्नियसलाई त्यहाँबाट समातियो। 10 फ्र्याग टिम होरो स्पोर्टले अलरेडी पिक गर्नुभएको छ, जहाँ चाहिँ 5 फ्र्याग स्लिपीको तर्फबाट भने ऱ्याम्पेज उहाँको साइडबाट निकालिँदैछ। ग्रेनेड थ्रो गरिएको थियो, आफू अलि पछाडि आउँदै हुनुहुन्छ, थोरै पछाडि बस्ने क्रममा लागिन्छ भनेर सोच्दैछु। जिगल होरा यहाँ देख्न पाइएको छ। एचएलएक्स टिम फ्रन्ट लाइनमा दुईवटा टिम्सको बिचमा फाइट हुनेवाला छ। कुन चाहिँ टिमको तर्फबाट जितिन्छ त ब्यारेल भन्ने कुरा। दुईटै टिम स्ट्रङ रहेका छन्, नम्बर एडभान्टेज पनि इक्वल रहेको छ, बट होरै स्पोर्ट्ससँग अलि बढी पर्सेन्टाइल देख्न पाइन्छ त्यहाँबाट। 51% उनीहरूको लागि विनिङ छ भने 49 एचएलएक्सको लागि। के प्रोडक्सनबाट गरिएको यो प्रेडिक्सन जुन रहेको छ माथिपट्टिको त्यो सहीमा नै बन्ने हो र त्यो एक्स्ट्रा 2%ले के होरे स्पोर्टले चिकन निकाल्छन् कि उनीहरू out of mind out of sight भनेर एचएलएक्सले निकाल्छ भन्दै गर्दा डेल्टालाई नकआउट पारिन्छ यहाँनिर। जिगल होराको साइडबाट क्लोजको लागि जाने क्रममा लाग्दैछन्। जिगल यतापट्टि अर्को प्लेयर पनि नक पार्छन्। अन्तिम प्लेयरको एगेन्स्टमा जिगलले what a game, यता अन्तिम प्लेयरलाई ट्याकल डाउन गरेर होरे स्पोर्ट्सको तर्फबाट फाइनली एउटा एकदमै इम्पोर्टेन्ट गेम निकालेको छ। बट जिगल होराको तर्फबाट एकदमै राम्रो पर्फर्मेन्स अन्तिममा रहेका दुईवटा स्थानमा सिक्योर गर्न पाएको छ भन्ने कुरामा विश्वास राख्दैछु। बट त्यसको लागि त ओके टप 5 होइन साथीहरू, टप 1मै रहेछन् उनीहरू। होरे स्पोर्ट्सले चाहिँ यो गेम कन्सिस्टेन्ट गरेको भए उनीहरू अगाडि जान सक्थ्यो, बट उनीहरू फाइनल जीवित रह्यो, लास्टसम्म जीवित रहेको थियो कि अनि they have done a very fabulous job, जहाँ पोइन्ट्स क्यापको कुरा हुन्छ भने 9 पोइन्ट्स क्याप रहेको छ ह्यासट्याग 1 र ह्यासट्याग 2मा। थर्डमा सिर्पेसको टिम 73 को साथमा, फोर्थमा T2K 68, फाइभमा हतियार स्पोर्ट्स 67, सिक्समा हिडन लिफ स्पोर्ट्स 64, सेभेनमा लियो टेन स्पोर्ट्स 50।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.